कहाँ पुगेको थियो? र विशेष गरी हिजोको देशना चाहिँ अत्तहि अतनो नाथो। कसो हो? अत्तहि भनेको के हो? अत्तहि अतनो नाथो। संस्कृतले भन्यो भने आत्मा हि आत्मनो नाथो अरे। आफ्नो मालिक आफै हो। आफ्नो मालिक आफै हो। आफ्नो मालिक अरू भइदिएर हुँदैन। कोही नाथो परोसिया परो पराईले अत्त आफूको लागि कल्याण गर्न सक्ने, निर्वाण पुर्याउन सक्ने, दुःखबाट छुटकारा बनाउन सक्ने, नरकबाट बचाउन सक्ने आफ्नो मालिक अरू कोही पनि आफ्नो भिन्न हुन सक्दैन। आफ्नो मालिक आफै नै हो। आफूले आफैलाई बचाउन सकिन्छ, आफूले आफैलाई गाडमा पुगिन्छ, अरूले गर्दैन हुँदैन। र हिजोको देशना त्यहाँ पुगेछ। र त्यहाँबाट अगाडि बढाउनु भन्दा अगाडि हिजोका पारमी कति प्रकारका भनियो? तीन प्रकारका। तीन प्रकारकामा सबै जोड्दाखेरि 30 पारमी। पारमी, उपपारमी, परमार्थ पारमी। पारमी, उपपारमी, परमार्थ पारमी भनेको बुझ्नुभयो भने पारमी भनेको साधारण दानलाई, उपपारमी भनेको आफ्नो अङ्ग त्याग गरेर गरिएको दानलाई, परमार्थ पारमी भनेको आफ्नो शरीरै त्याग गरेर गरिएको दानलाई, आफ्नो प्राणै त्याग गरेर गरिएको दानलाई परमार्थ पारमी। दान पारमी, दान उपपारमी, दान परमार्थ पारमी। र हो यसरी गरी 10 पारमीमा त्यो तीन प्रकारले 30 पारमी। यो चाहिँ सम्मा सम्बुद्ध भगवानको लागि। प्रत्येक बुद्धको लागि चाहिँ दुई असंख्य 1 लाख कल्प मात्रै, तैपनि पारमी र उपपारमी यिनी पारमी उपपारमी मात्रै धारण गरे हुन्छ। त्यसो हुँदा भगवानमा पनि सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवानमा फरक भएको त्यो छ। र अग्र श्रावकमा एक असंख्य 1 लाख कल्प, अग्र श्रावकमा पारमी उपपारमी एक असंख्य 1 लाख कल्प। र महाश्रावकको दिन पारमी 1 लाख कल्प। तपाई हामी जस्ता साधारण श्रावकको लागि चाहिँ, साधारण श्रावकको लागि भनेको साधारण श्रावक भनेको बुझ्नुहुन्छ होइन? अग्र श्रावक भनेको ठुलो पदवी मिलेर भगवानकै पालामा भगवान छँदै भगवानलाई भेटेर भगवानको आधारमै ठुलो पदवी मिलेका श्रावकहरू। सबभन्दा ठुलो पदवी मिल्ने कसलाई भन्दा सारीपुत्र। ज्ञानमा एतत् अग्र भगवान बाहेक सारीपुत्र बराबर कोही पनि छैनन्। भिक्षुमा मात्रै के भन्दा होइन, चक्रवल सबैमा हेर्दाखेरि भगवान बाहेक हेर्ने भने सारीपुत्र बराबरमा ज्ञानमा कोही पनि छैन। सारीपुत्रलाई एक छेउ भेट्ने पनि छैन। त्यस्तै शक्तिमा मौद्गल्यायन उहाँहरू अग्रश्रावक र महाश्रावकहरू चाहिँ सबै एकै गरेर हेर्ने भने महाश्रावकहरू 80 श्रावक हुनुहुन्छ। कोही विनयमा यता अग्रहरू, कोही धुतङ्गमा यता अग्रहरू, र होइन एतत् अग्रहरू प्रज्ञामा शक्तिमा एतत् अग्रहरू पाउने श्रावकहरू होइन। श्रावक चाहिँ भगवानका पालाकै नै अग्र श्रावक, महाश्रावक। र साधारण श्रावक भनेको चाहिँ पदवी केही नमिलिकन ज्ञान प्राप्त गरेर निर्वाण प्राप्त गर्ने, पदवी त केही पनि छैन तापनि निर्वाण पाउन सक्ने श्रावक, त्यसलाई चाहिँ साधारण श्रावक। के हो? तपाईँहरू पदवी लिएर निर्वाण जानुहुन्छ कि पदवी बिना जानुहुन्छ? पदवी लिएर जानुहुन्छ कि पदवी बिना जानुहुन्छ? पदवी लिन पर्यो भने त पर्खिन पर्यो नै, भगवानको शासन पर्खिन पर्यो, फेरि भगवान स्वयंसँग व्याधित लिनु पर्यो। र पदवी बिना निर्वाण मिले त यही जन्ममा मिले पनि यही जन्ममा लिन्छु भन्ने व्यक्तिको लागि मलाई कुनै पदवी चाहिएन, अहिले निर्वाण चाहियो, यो दुःखबाट पार हुन चाहियो भन्ने व्यक्तिको लागि चाहिँ अहिले आचरण गरे पनि हुन्छ साधारण श्रावक। साधारण श्रावकलाई पारमी कति चाहिन्छ भन्ने छैन। पिटकमा पारमी कति चाहिन्छ भन्ने छैन, छ त? कति पारमी पुरा भएपछि बल्ल हुन्छ भन्ने छैन। 4 असंख्य 1 लाख कल्प सम्मा सम्बुद्ध भगवानलाई, 2 असंख्य 1 लाख कल्प प्रत्येक बुद्ध भगवानलाई, एक असंख्य 1 लाख कल्प अग्र श्रावकलाई, 1 लाख कल्प महाश्रावकलाई, तपाई हामी जस्ता साधारण श्रावकलाई चाहिँ कति पारमी धारण गर्नुपर्छ भन्ने छैन, अलिकति पारमीले पनि हुन्छ। विशेष गरी तपाई हामी जस्ता साधारण श्रावकलाई चाहिँ नम्बर 1 भगवानको शासन भेट्नु, 2 मनुष्य जन्म पनि हुनु, 3मा सही सत्य धर्मलाई सुन्न पाउनु, 4मा सुनेको धर्मलाई सही प्रकारले बुझ्ने ज्ञान हुनु, बुझेर आचरण गर्न सक्ने ज्ञान हुनु, 5मा श्रद्धा सम्पत्ति परिपूर्ण हुनु। कतिवटा हो नि? 5वटा। यिनी 5वटा चाहिँ पूर्ण छन् भने, यिनी 5वटा अङ्गमा आइयो भने तपाईँ हामी साधारण श्रावकभित्र आइयो, ज्ञान पाउने भित्र आइयो। र ज्ञान पाउने अङ्गमा हेर्ने भनेदेखि यिनी 5वटा मगो स्याहारले यिनी दुर्लभ 5वटामा आइयो भनेदेखि चाहिँ, यिनी दुर्लभ धर्ममा आइयो भनेदेखि नै पारमी भएरै आएको हो। अब मलाई धेरै पारमी चाहिन्छ भनेर त्यतापट्टि नजानु, पारमी भएरै यिनी पञ्च दुर्लभमा आएको। एक मनुष्य हुनै दुर्लभ छ, दोस्रो मनुष्य भएर भगवानको शासन भेट्न दुर्लभ छ, तेस्रो भगवानको शासनमा मनुष्य भएर पनि सही सत्य धर्म सुन्नलाई दुर्लभ छ, सही सत्य धर्म सुन्नलाई दुर्लभ छ। र चौथो धम्मानु धम्म प्रतिपत्ति दुर्लभ छ। धम्मानु धम्म प्रतिपत्ति भनेको सही विपश्यना आचरण हुनलाई दुर्लभ छ। र यसमा चाहिँ ध्यान गर्नलाई दुर्लभ छ त्यो होइन, सही विपश्यना आचरण हुनको लागि के छ? ध्यान गर्नलाई त शासन बाहिर पनि छ, छ कि छैन? तर ध्यान गर्न शासन बाहिर पनि छ भने अझ दुर्लभ चाहिँ के हो त भन्दा धम्मानु धम्म प्रतिपत्ति, धम्म अनि धम्म प्रतिपत्ति अरे धम्म धर्म मुताबिकलाई अनि धम्म विपश्यना ज्ञान अष्टाङ्गिक मार्ग सही प्रकारले धम्मलाई जान्न सक्ने गरी आचरण हुने आचरणलाई धम्मानु धम्म प्रतिपत्ति। सो त्यसलाई सबैले बुझ्ने गरी भन्यो भने सही विपश्यना के हो? सही विपश्यना। र पाँचमा चाहिँ श्रद्धा सम्पत्ति अरे श्रद्धा भनेको बुझ्नु हो, श्रद्धा भनेको के हो? सम्पत्ति भनेको परिपूर्ण हुनु। सम्पत्ति भनेको के चाहिँ परिपूर्ण हुनु भन्दा विश्वास परिपूर्ण हुनु। र विश्वासमा पनि सही विश्वास हुन्छ, गल्ती विश्वास हुन्छ। यो जग्गामा विश्वास किन चाहिँ श्रद्धा भनिन्छ त भन्दा बुद्ध आदि रत्नानी, बुद्ध आदि गरेका तीन रत्नहरूमा श्रद्धायुक्त विश्वास गर्नु र कर्म आदि कर्म र कर्मको फलमा विश्वास गर्नु, प्रत्यक्ष समुत्पादमा विश्वास गर्नु, सही बुझेर भइएको विश्वासलाई बल्ल श्रद्धा भनिन्छ। विश्वास हुँदैमा त्यसलाई श्रद्धा भनिँदैन, विश्वास हुँदैमा त्यसलाई श्रद्धा भनिँदैन। श्रद्धा भने के हो भन्दा सहीमा भएको विश्वासलाई बल्ल श्रद्धा। सहीमा भएको विश्वासलाई के भनिन्छ? हो त्यो श्रद्धा सम्पत्ति परिपूर्ण भन्दाखेरि अहिले संसारमा विश्वास त अब सबैले गरेका छन् कि छैनन्? सबैले गरेका छन्, तर सबैमा श्रद्धा सम्पत्ति पुरा भयो त भन्दा भएको छैन। किन भन्दा विश्वासमा एउटा अन्धविश्वास छ, एउटा सही विश्वास छ, हैन? अन्धविश्वासलाई चाहिँ यो ठाउँमा विश्वासको जग्गामा गन्न गइँदैन। अहिले यो पिटकमा बुद्ध आदि गरिएका आदि रत्नानि रत्नहरूमा श्रद्धा श्रद्धा विश्वास गर्नु नै यसलाई श्रद्धा भनिन्छ। भगवानमा, धर्म, सङ्घमा, कर्ममा, कर्मको फलमा, प्रत्यक्ष समुत्पादमा, कारण कार्यलाई बुझेर शङ्कारहित भइएको विश्वासलाई बल्ल त्यसलाई विश्वास भनिन्छ। हो त्यो विश्वास कतिखेर आउँछ भन्दा सही शुद्ध हिसाबको विश्वास श्रोतापन्नमा पुग्दाखेरि बल्ल आउँछ। शुद्ध हिसाबको विश्वास चाहिँ कतिखेर आउँछ? श्रोतापन्नमा। र पृथकजनमा विश्वास धेरै हुन्छ, पृथकजनमा विश्वास धेरै हुन्छ, पृथकजनमा विश्वास धेरै हुन्छ। किन भन्दा पृथकजनमा छानबिसान गर्ने, छुट्याएर जाने विवेक ज्ञान कमजोर हुन्छ। विवेक ज्ञान कमजोर भएको बेला अलिकति एकजनाले शक्ति बताउँदा पनि के हुन्छ? विश्वास हुन्छ। भगवानको बारेमा अजातशत्रु ज्ञान त बहुत तेज थियो, तापनि अलिकति पनि धर्ममा शिक्षित भएका थिएनन्।
हेतुका पुद्गलहरू तीन हेतु नै पूर्ण भएका व्यक्ति हुन्। अलोभ, अदोष, अमोह हो, तीन हेतुले नै जन्मेका व्यक्ति हुन्थे नि। त्रिहेतु भए तापनि, ज्ञान तेजिलो भए तापनि, ज्ञान तेजिलो भए तापनि तेजिलो व्यक्तिलाई आफ्नो तेजको लागि जगाइदिने व्यक्ति भइदिएनन्, भइदिएनन् भनेदेखि पनि त्यसको तेज त्यतै नै डुबेर जान्छ। ज्ञान तेजिला व्यक्ति बिचरा बाल्य अवस्थामै सङ्गत गल्ती भयो। के भयो? सङ्गत गल्ती भयो। उहाँका पिता बिम्बिसार राजाले जो सम्मा सम्बुद्ध भगवानलाई मान्ने, छोरा चाहिँले देवदत्तलाई मान्ने, छोरा चाहिँले देवदत्त त भिक्षु होइनन् र भन्ने कुरा आउँछ। भगवान्कै चेला होइनन् त, भिक्षु नै होइनन् त भन्दा भिक्षु नै हुन्। तर भिक्षु भिक्षु पनि कोही मिथ्या दृष्टिमा तानिएका पनि हुन्छन् कि हुन्नन्? अहिले देवदत्त भगवानसँग विरोधी गर्दै उनी गल्तीमा तानिएका थिए। गएर अजातशत्रुलाई शक्ति बताइदिए, शक्ति बताइदिए। अनेक प्रकारले सर्पहरू खडा गरेर चाहिँ कोही घाँटीमा बेरेर, कोही हातमा बेरेर, कोही शरीरमा बेरेर, शरीरभरि विशाले विशाले डरलाग्दा सर्प बेरेर गए। र देवदत्त अब त्यो सर्प बेरेर जाँदाखेरि उनको शक्तिले तिहार नदेखिने बनाइदिएका छन्। त्यो देख्दाखेरि त फेरि कमराभित्र पनि सानो छेदबाट पसेर गए। अजातशत्रु अचम्मै पऱ्यो, ओहो संसारमा यस्ता शक्तिशाली त कोही पनि छैनन्, यस्ता शक्तिशाली त कोही पनि छैनन् भनेर त्यो शक्तिमा फसिएकाले गर्दा देवदत्तको वचन जति सम्पूर्ण विश्वास भयो। विश्वास हुँदाखेरि आखिरी मिथ्या दृष्टि हुन पुगे। के हुन पुगे? मिथ्या दृष्टि पनि कहाँसम्म भयो भन्दा अन्तिम पिता मार्नेसम्ममा पुगे। र ज्ञान त तेज थियो, तर तेजिलो ज्ञान स्वरूपमै सङ्गत गल्ती भएकोले गर्दाखेरि नहुँदोमा गएर विश्वास गरेर तानिन पुगे। त्यही भएर ज्ञान तेजिलो भएको व्यक्ति भए तापनि सही सत्य धर्म राम्रो प्रकारले सुन्न पाएको छैन भनेदेखि त्यसको तेजिलो ज्ञानले सही जग्गामा काम लाग्न पाएन। पहिले गल्ती छापा बसेकोले गर्दाखेरि सही सुन्न सक्ने नै भएन। गल्तीको छापा बस्यो, गल्तीको छापा बस्दाखेरि सही धर्म सुन्न सक्ने क्षमता नै भएन। भयो त? त्यही राजगृहमा वेलुन विहार छ, भगवान त्यही हुनुहुन्छ। बिम्बिसार राजालाई निमन्त्रण गरेर भोजन दान गरिरहेका छन्, तर छोरा भए मिथ्या दृष्टि। छोरा के भए? मिथ्या दृष्टि भयो। मिथ्या दृष्टि भएर राज्यको राजा बाल मार्छु भन्नेमा पुगे। त्यो स्थितिमा पुग्यो। मिथ्या दृष्टि पनि त्यहाँसम्म पुग्यो। र भगवान हुनुहुन्छ, भगवानको शासन छ, तापनि देवदत्तको सङ्गतले गर्दा ज्ञान तेज भएका व्यक्तिको पनि सुन्ने क्षमता भएन। सुन्ने क्षमता देवदत्तमा किन चाहिँ फस्यो भने शक्ति देख्दाखेरि, केले? शक्तिले गर्दा। अलिकति शक्ति बताए भनेदेखि साधारण पृथकजनहरू फसिन्छन्। फसिन्छन् कि फसिन्छन्? फसिन्छन्। त्यही भएर अधिक श्रद्धा भनेको कहिले नफसिने श्रद्धा चाहिँ कस्तो श्रद्धा हुन्छ त भन्दा श्रोतापन्न ज्ञानमा पुगेपछि। विपश्यना ज्ञान पनि राम्रो भइसक्यो भनेदेखि ऊ ठुलो श्रोतापन्नको नजिक सानो श्रोतापन्न भइसकेकोले गर्दा त्यो व्यक्ति पनि गल्तीमा झट्टै फसिँदैन। भगवानको पालामा एक उपासक भगवानले सबै संखार अनिच्चाति यदा पन्याय पश्यति, सबै संखार दुःखाति, सबै संखार अनत्ताति यदा पन्याय पश्यति, सबै धम्म अनत्ता। भगवानले हो धर्म मनन गरेर सम्पूर्ण अनित्य छ, दुःख छ, अधीनमा केही पनि छैन भनेर खण्डलाई हेरेर त्यही अनुसारले देखेर श्रोतापन्न ज्ञानमा पुगेका उपासक। एक दिन मारदेव भनेको यी माथिल्लो देवलोकका राजा, देवलोक सबै 6 देवलोक छन्। कई देवलोक? 6 देवलोक छन्। चतुर्महाराजिका, त्रावत्रिंश, याम, तुषिता, निम्नरति, परनिमित वशवर्ती भन्ने। र चतुर्महाराजिका भनेको दशरथ, विरुल्लक, विरूपक्ष, कुबेर, यिनी चार राजा भएको देवलोकले चाहिँ चतुर्महाराजिका देवलोक। के देवलोक अरे? दशरथ, पालीमा दशरथ, विरुल्लक, विरूपक्ष अनि कुबेर, र यिनी चार राजा भएको देवलोक चतुर्महाराजिका।
इन्द्रले राज गरेको लोक, इन्द्र लोक चाहिँ प्रावत्रिंश। प्रावत्रिंश तपाईँहरूले 33 कोटी भन्नुहुन्छ होइन?
भन्छ भन्थे हजुर।
33 कति हो? 33 कोटी। यहाँ प्राव भनेको 3, त्रिंश भनेको 30, प्रावत्रिंश 33। र हो यो चाहिँ त्यहाँ चाहिँ 33 कोटी भन्ने त आउन्न, 33 जनाबाट सुरु भएको देवलोकलाई प्रावत्रिंश देवलोक भन्ने आउँछ। 33 जनाबाट सुरु भएको देवलोक हो। र त्यो इतिहास भन्यो भने लामो छ, आजको टाइम जान्छ, त्यो भन्दिनँ। र प्रावत्रिंश यामा तुषिता निम्न नरति परनिमित्त बस गर्थ्यो भने माथिल्लो देवलोक हो। ती देवलोकका विरोधी पक्षका राजा, कतापट्टिका विरोधी पक्षका राजा। र हो ती राजा मारदेव, ती मारदेवले ती उपासकलाई यिनी सोतापन्न भए भने उनको श्रद्धा कतिको बलियो भयो त भनेर विचार गर्नलाई भगवानको रूप धारण गरे। अब देवताहरूको शक्ति छ, भगवानको जस्तो रूप बनाए अनि भगवानको जस्तो ज्योति पनि शरीरबाट खडा गरे। भगवानको ज्योति कहाँ निस्किन्छ? शरीरबाट। कसैले अब धेरै जसो मूर्तिका पछाडि बसिहालेकोले गर्दा ज्योति भन्दाखेरि पछाडिमा गएर देख्ने हुन्छन् र हो यो शरीरबाट नै अङ्गबाट निस्किन्छ। र भगवानको यो 6 प्रकारको रोशनी भएको यो ज्योति बनाएरै आए। परिवार उपासकले भगवान पाल्नुभयो भनेर आसनहरू बनाएर जग्गा दिए, स्वागत गरे। स्वागत गरेर अनि स्वागत गर्दैछ त्यही बेलामा ए उपासक, मैले तिमीलाई भनेको थिएँ सबै अनित्य अनात्मा सबै दुःख भनेको थिएँ, मैले पनि एक्कासी भनिदिइहालेँ सबै अनित्य होइन है, कोही कोही नित्य पनि छ। तिमीले सबै अनित्य भन्दा सबैलाई नै गएर अनित्य ल्याउला, त्यसरी नलिनु, कोही कोही नित्य पनि छ, कोही कोही संस्कार धर्म कुनै कुनै के छ अरे सबै दुःखको होइन, कुनै कुनै सुख पनि छ। सबै अधीनमा नगएको होइन, कुनै कुनै अधीनमा भएको पनि छ भन्ने बित्तिकै ती उपासक झसङ्ग भए। हेर्छन् भगवानको रूप छ, भगवानको रूप होइन भन्ने जग्गा कहीँ पनि छैन। बाणी छ, कोही कोही नित्य पनि छ, कोही कोही सुख पनि छ, कोही कोही अधीनमा पनि छ, आत्मा पनि छ। भनेपछि भगवान भनेपछि अद्वैत वचन, दुई वचन कहिले गर्नुहुन्न। भगवानले दुई वचन भनेको पहिला गल्ती गरेर पछिबाट गल्ती भएछ भनेर फेरि भन्नु भगवानमा, भगवानले यत्तिकै ज्ञानले नदेखिकन भन्नुहुन्छ र कल्पना बाणी भगवानमा हुन्छ नि त। बुद्ध वचनमा दोषो नाम नथी, बुद्ध वचन हो भनेर गल्ती भन्ने एउटै पनि हुँदैन। गल्ती हो भनेपछि बुद्ध वचन पनि होइन, बुद्ध वचन हो भने गल्ती पनि छैन। र अहिले त पहिला भन्नुहुन्थ्यो सबै अनित्य दुःख अनात्मा, मैले हेर्दा पनि सबै अनित्य दुःख अनात्मा आफै प्रत्यक्ष पनि देखेँ। अहिले फेरि कोही कोही नित्य पनि छ भन्दाखेरि नित्य के चाहिँ छ? आफ्नो ज्ञान हेर्दा नित्य केही पनि छैन। सुख भने यो संस्कारमा के छ भन्दा केही पनि छैन। अधीनमा के छ भन्दा केही पनि छैन। अहिलेको भनाइ त नहुँदो हो, रूप छ भगवानकै, अब स्वयं भगवानको रूप छ, तर बाणी नहुँदो भइसकेपछि यी पक्का पनि भगवान होइनन्। भगवान रूपले मलाई छल गर्न आए र यो रूप लिएर छल गर्न आउन सक्ने को छ होला भन्दा पक्का पनि मारदेव छ। भनेर हे मारदेव, मलाई यस्तो छल रूपले आएर चाहिँ धर्म उपदेश नगर, तिम्रो यो छललाई मैले स्वीकार गर्दिनँ। छल रूपले आएर यो शासन बिगार्न नगर, सम्पूर्ण अनित्य छ। उपासकले झसङ्ग भए, मामुले यिनी उपासकलाई पक्का पनि छल्न सक्ने रहेनछु। शासनमा शिक्षित भइएको व्यक्ति हो भने भगवानको रूप लिएर छल्दा पनि छलिने रहेनछन्। साँच्चै शासनमा शिक्षित भइसकेको व्यक्ति हो भने भगवानको रूप लिएर छल्दा पनि, शासनमा शिक्षित होइन यता न उता भएको व्यक्ति हो भने भगवानको रूप चाहिन्छ त। अलिकति जादु खेल्ने पनि के गर्छ, छलिदिन्छ। देवताको शक्ति बताइदियो भने पनि छलिन्छ कि छलिन्न? हो, त्यो कस्तो व्यक्ति छलिन्छ भन्दा शिक्षित नभइएको व्यक्ति। शासनमा शिक्षित भइसकेको व्यक्ति छलिँदैन। भगवानकै रूप लिएर छल्छु भने पनि हो त्यो श्रद्धा, अधिक श्रद्धा। अब तिनको श्रद्धालाई कसैले बिगार्दैन सक्दैन, सक्छन् त? कसैले बिगार्न सक्दैन। त्यही भएर श्रद्धा सम्पत्ति भन्ने कुरा अहिले भन्नलाई सजिलो, सही प्रकारको विश्वास हुनु, सही प्रकारको विश्वास हुनु भन्न सजिलो, तर साँच्चैको त्यो श्रद्धालाई चाहिँ आचरण सफल भएर बल्ल हुन्छ। धम्मानु धम्मा प्रतिपत्तिबाट बल्ल मिल्छ त्यो श्रद्धा, र यत्तिकै चाहिँ मिल्दैन। यत्तिकै चाहिँ अहिले पूर्वको पारमीले तपाईँ हामीलाई मिल्यो तीन प्रकारका मिल्यो। अहिले वर्तमानको कोसिसले लिन पर्ने दुई प्रकारका हो। अघि दुर्लभ सबै कतिवटा बताइयो? पाँचवटा। के के भन्नुहोस् त? रोकियो, हुन्छ हुन्छ, हेर्नुहोस्, विरत रोकियो। एक मनुष्य हुन दुर्लभ छ, मनुष्य हुन दुर्लभ छ। दोस्रोमा भगवानको शासन हुन दुर्लभ छ। तेस्रोमा सही धर्म सुन्न सक्न दुर्लभ छ, सही धर्म सुन्न सक्न, सही धर्म सुन्न सक्न दुर्लभ छ। चौथोमा सही आचरण हुन दुर्लभ छ, सही विपश्यना हुन दुर्लभ छ। पाँचौमा श्रद्धा परिपूर्ण हुन दुर्लभ छ। यिनी दुर्लभ पाँचवटा हो। यो पाँचवटा दुर्लभमा तपाईँ हामीमा तीनटा चाहिँ पूर्वको पारमीले दियो। यिनी तीनटा दिएकोले गर्दाखेरि हामीमा पूर्वको पारमी रहेछ भन्ने कुरा यिनी तीनटाले प्रमाण दियो। मनुष्य भयो एक प्रकार, पुण्य बेगर मनुष्य भइन्छ त? मनुष्य हुन पुण्य बिना भइन्छ त? पुण्य रहेछ मनुष्य भयो। तर मनुष्य भए पनि सबै मनुष्य एकमा छन् त? कोही साँच्चै धर्म सुन्न खोज्ने बुझ्न खोज्ने व्यक्ति पनि छन्, कोही धर्ममा झिझिने दिक्क मान्ने या धर्ममा दोस्याउने व्यक्ति पनि मिल्छन् त? कोही धर्म सुन्नमा श्रद्धा भएका व्यक्ति पनि छन्, कोही धर्म देशना भन्दा डराउने व्यक्ति पनि डराउँछन् कि डराउन्नन्? अहिले त कोही भगवानको पालामा, कहिले हो? भगवानको पालामा। जब भगवान राजगृह गएर धर्म देशना गर्नुभयो, धर्म सुन्दै गयो बुझ्दै गयो, कोही धर्म सुन्दा सुन्दै आचरण गएर अरहन्त हुन्छ। अनि यतिखेर लभेयहं भन्ते पवजं लभेयं उपसम्पदन्ति भन्ते भगवान अहम, हामीहरूलाई पनि पवजं प्रव्रजा लभेयं मार्गदर्शन प्रव्रजा दिनुहोस्, हामी पनि भिक्षु भन्छन्। एकपालि भगवान आएर धर्म देशना गर्दा हजार हजार भिक्षु भएर गए। त्यहाँबाट कोही अब विवाहित विवाह भइसकेका गृहस्थी भइसकेका पनि भिक्षु भएर गए, कोही गृहस्थी नभएका पनि भिक्षु भएर गए। अनि त्यो घरका रहेका व्यक्तिहरूलाई ला गयो तिमी त गौतम आयो भने कति लान्छन् लान्छन्, आएर धर्म देशना हुन्छ भन्दाखेरि डराउन थाले। के गर्न थाले? डराउन थाले। पछिबाट बल्ल तिमीले पनि धर्म बुझ्दै गएपछि ओहो शासनमा हामी त छोडिएका रहेछौँ नि, अब भगवानको धर्म सुन्ने भने सबै त्यता जान्छन् कि भनेर डराउने पनि थिए, डराउने पनि छन् नभन्नुहोस्, डराउने पनि के हो थिए। कोही चाहिँ भगवानको धर्म सुन्न पाइने भयो भनेर खुसी हुने पनि थिए। र विशेष गरी अहिले सद्धर्म श्रवण अति दुर्लभ हो भन्न भगवानले। मनुष्यत्व भाव दुर्लभ हो, बुद्धत्व भाव दुर्लभ हो, मनुष्यत्व भाव दुर्लभ हो, सद्धर्म श्रवण अति दुर्लभ हो, धम्मानु धम्म प्रतिपत्ति दुर्लभ हो, श्रद्धा सम्पत्ति दुर्लभ हो भनेर यिनी लिच्छवी राजकुमारहरूलाई उपदेश गर्नुको यिनी पाँचवटा दुर्लभ। भगवान यिनी पाँचवटा चाहिँ संसारमा सबभन्दा दुर्लभ यिनी हुन्। त्यो राजकुमारहरूले त हात्ती रत्न दुर्लभ छ, घोडा रत्न दुर्लभ छ, महाजन्य रत्न दुर्लभ छ, मणि रत्न दुर्लभ छ, स्त्री रत्न दुर्लभ छ भन्ने यिनी बाहिरी रत्नलाई दुर्लभ गरेर चर्चा गर्दै थिए। भगवानले तिनी मामुली कुरा हो, सबभन्दा दुर्लभ के हो? मनुष्य हुन दुर्लभ छ। भगवानको शासन हुन दुर्लभ छ। भगवानको शासन हुनलाई पारमी, उपपारमी, परमार्थ पारमी, एक दिन, दुई दिन, एक वर्ष, दुई वर्ष, 100 वर्ष, 200 वर्ष, 1 लाख वर्ष, 2 लाख वर्ष मात्रै हो त, 4 असंख्य 1 लाख कल्पसम्म हो। त्यति पारमी पूर्ण भएर बल्ल भगवान हुनुहुन्छ, त्यति दुर्लभ छ। त्यहाँभन्दा अझ दुर्लभ सद्धर्म श्रवण अति दुर्लभ हो। त्यो ठाउँमा चाहिँ अति भन्नुभएको छ भगवानले, सत्य धर्म सुन्नलाई अति दुर्लभ छ।
भनेपछि अहिले यिनी तीनटा तमोमा पुरा भयो कि भएन? हो त पूर्वको पारमीले पुरा भयो। हो यिनी तीनटा पुरा भयो भनेदेखि पूर्वको पारमी त रहेछ, पूर्वको पारमी त रहेछ। अब पूर्वको पारमीले यति जुटाइदियो भने पछि गर्नको कोसिसले दुईटा लिनुपर्छ। अब लिन पर्ने चाहिँ कतिवटा हो? अब दुईटा पुरा भयो भने दुःख संसारबाट छुटकारा भइन्छ। र ती दुईटामा एउटा धम्माले धम्मापट्टिपट्टि दुर्लभ हो, सही विपश्यना हुन दुर्लभ छ नि। ध्यान बस्न दुर्लभ छ कि सही विपश्यना हुन दुर्लभ छ? सही विपश्यना हुन दुर्लभ छ। अनि श्रद्धा सम्पत्ति परिपूर्ण हुन दुर्लभ छ। पाँचमा चाहिँ श्रद्धा सम्पत्ति, यिनी दुईटा चाहिँ अब अहिले पछि बन्नको कोसिसले लिनपर्छ। अहिले पछि बन्नको कोसिसले पूर्वको पुण्यले तीनटा चाहिँ मिल्यो। अब तीनटा मिल्यो, अब कतिवटा रह्यो? निर्वाण जानमा यिनी कतिवटा दुर्लभ पुरा भयो गइन्छ अरे? पाँचवटा दुर्लभ पुरा भयो गइन्छ भने अहिले पुरा कतिवटा भयो? तीनटा भए। अब कतिवटा रह्यो? हो नि, तीनटा पुरा हुनलाई कति जन्म लाग्यो? जन्मबाट त तपाईँ हामीले जति सोचे पनि थोरै मात्रै छ, सोचाइले पुग्दैन। कति कति जन्म बितेर तीनटा चाहिँ बल्ल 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 पुरा भयो। अब कतिवटा रह्यो? अब हात्ती चाहिँ छिर्यो, के रहेको छ? हात्ती छिर्यो, के रहेको छ? एकपल्ट भगवानको शासन भइदियो संसारमा भनेदेखि संसारमा छुटकारा हुने कति हुन्छन् अरे। त्यही भएर कालजगत ऋषि अब बुद्धले ज्ञान पाउनुहुन्छ 35 वर्षमा भन्ने बुझेर धेरैले ज्ञान पाउनु भयो भनेर खुसी भयो। मनुष्यहरू किन रहेका भन्दा सही धर्म सुन्न नपाएर रहेका छन्। सही धर्म सुन्न नपाउँदाखेरि सही बाटो नै जान्दैनन्, सही मार्ग नै जान्दैनन्, सही आचरण नै हुँदैन। अब अलिकति दान पुण्यहरू त भगवान उत्पत्ति नभए पनि जानेका छन्, त्यो दान गर्न त भगवान उत्पत्ति नभए पनि जानेका छन्। दान गर्ने गर्नुपर्छ, प्राण हत्या गर्न हुन्न, यिनी साधारण कुराहरू त भगवान उत्पत्ति नभए पनि यिनी आचरणहरू थिए। त्यही आचरणले नै देवलोक त पुगिन्छ। यिनी दानशीलले पनि देवलोक त पुगिन्छ। देवलोकलाई गहिरो धर्म नबुझे पनि पुगिन्छ। किन देवलोक पुग्ने दुःख छैन? किन दुःख छैन भन्दा देवलोकमा पनि के सत्य हो? दुःख सत्य नै हो। जाति जरा मरण छ कि छैन? जाति दुःख, जरा दुःख, मरण दुःख देवलोकमा पनि छ। र अहिले मनुष्यलोकको क्षणिक पुण्य लिएर गएर क्षणिक मनुष्यलोकको सुखभोग गर्ने हो। त्यही पनि साँच्चैको राम्रो सही शुद्ध सुख हो त भन्दा होइन, काम सुख। के सुख? काम सुख। काम सुख एक प्रकारको, झान सुख एक प्रकारको, विमुक्ति सुख एक प्रकारको। सुख कति प्रकारका? काम सुख एक प्रकारको, झान सुख एक प्रकारको, विमुक्ति सुख एक प्रकारको। अहिले काम सुख त देवलोकै पाइँदैन, मनुष्यलोकमा पनि छ। मनुष्यलोकमा पनि छ। आफूलाई मनपर्दो मिठो खाना पाए आनन्द लाग्छ होइन त? मनपर्दो मिठो खाना पाए खुसी हुन्छ। मनपर्दो राम्रो आफूलाई चित्तबुद्ध मनपर्दो दृश्य हेर्न पाए खुसी हुन्छ, होइन? चित्तबुद्ध दृश्य हेर्न पाए त्यसैमै कति टाइम बिताउन पनि सकिन्छ। किन भन्दा काम सुख, काम सुख मनुष्यलोकमा अहिले छ। आनन्द भक्त निन्द्रा लागेको बेला झन्डै सुत्न पाए खुसी भइन्छ। खुसी भइन्छ होइन? भइन्छ। त्यसमा पनि तपाईँ हामी खुसी भइन्छ। आफूलाई मनपर्दो आवाज, मनपर्दो बाजाको ध्वनि सुन्न पाए पनि खुसी भइन्छ। हो त के सुख भन्दा काम सुख। तर काम सुखलाई वङ्क जस्तो बुझ्यो, माछाले गँडेलो भेटे जस्तो हो, कानमा उन्नेको गँडेलो भन्नुभएको छ है। काम सुखका पछि पछि दुःख सँगसँगै छ। काम सुखका पछि पछि दुःख, माछाको कानभित्र उन्नेको गँडेलो छ, त्यो गँडेलो मासुको रस त माछाले जान्यो, मासु छ, तर त्यहाँभित्रको कान चाहिँ जान्दैन। हो त्यो भित्रको कान नजान्दाखेरि त्यो गँडेलोलाई निल्न पुग्छ र त्यसमा अड्किन्छ अनि यता न उता भइदिन्छ। र मनुष्यहरू पनि कामलोकमा काम सुखलाई देख्छन्, भित्रको दुःखलाई देख्छन्। भित्रको दुःखलाई नदेख्दा त्यो सुखमा हाम फाल्नु हुँदाखेरि अनि दुःखमा अझको अझै अझको अझै हामी त संसारीबाट छुटकारा हुन सकिँदैन। अड्क्यो नि त। के भयो? दुःखलाई देख्दैनौँ, दुःखलाई हुन त्यो त काम सुख भन्ने। अब त्यो माछाले त्यो गनेउलो, त्यो कानमा उन्नेको गनेउलो मासुको चोक्टो खाँदाखेरि रस त अलिकति त पायो, तर रस अलिकति एकछिन मात्रै पायो, दुःख चाहिँ आफ्नो ज्यानै जानेसम्मको दुःख पायो। अब त्यहाँबाट बल्ल बल्ल बल गएर छुटकारा हुन सक्यो भने सक्यो, सकेन भने कराइमा पुग्छ, सकेन भने कराइमा पुग्छ अरे। र अब त्यसबाट छुटकारा हुनलाई पनि यहाँ सबै मुख काटेर च्यापेर निस्क्यो भने बल्ल निस्क्यो भने सुख अलिकति र दुःख धेरै। अब रातभरि नाटक हेर्ने व्यक्तिलाई पनि हेर न, कुनै नाटक हेर्न पर्यो या अन्य हेर्न पर्यो या स्टेज सो हेर्न पर्यो, रातभरि हेर्न पर्यो भनेदेखि राति त अब 10 11 12 बजीसम्म त टाठै हेर्दै थियो। जब 12 उता लागेपछि अनि झुल्न थाल्यो, निहुरिन थाल्यो। अनि त्यो बेलामा जब निद्रा लागेपछि जस्तै नाच पनि हेर्न सक्छ त? हेर्न सक्दैन। अनि चौरेमा पनि पल्टिन मनलाई पल्टिन पर्ने भयो। त्यतिखेर त यहाँ पल्टिन योग्य छैन, ठिक छैन भन्ने त्यो होस पनि आउँछ त। एकैछिन निदाउन पाए पनि हुन्थ्यो, मान्छेको बिचमा घुप्लुक्क पल्ट्यो। हेर्नुहोस् है, बाहिरबाट हेर्ने भने कति दुःख छ होला त्यहाँ, तर उसलाई त्यो दुःखको मतलबै छैन। मतलब छ त? मतलबै छैन। अनि त्यहाँबाट अनि राति अब त्यहाँ एकदम राम्रो चिसो जाडो, राम्रो निदाउन पाउँदैन, खतपट्टि छुटेको छुट्यो। अनि कतिखेर उज्यालो होला भनेर बल्ल बल्ल उज्यालो भयो। अनि अर्को रात पनि त्यस्तै अनेको। अनि घर आएपछि क्या रमाइलो भयो, क्या दुःख भयो भन्छ। धेरैको रमाइलो र दुःख के धेरै भएको थियो? रमाइलो मात्रै उसले लिन्छ, दुःखलाई सबै राखेर भयो, राखेको भने सबै बिर्सेको अभिज्ञानले गर्दा। त्यसो हेर्दा काम सुख भन्ने काम सुखको साथसाथमै दुःख छ, तर त्यो दुःखलाई मनन नहुँदाखेरि काम सुख भएर काम गुणमै रमाउने भयो। ध्यान सुख भनेको समाधिको सुख वा ब्रह्मलोकको सुख। कहाँको सुख? मनुष्यलोक, देवलोक काम सुख। ब्रह्मलोक ध्यान सुख। ध्यान भनेको ध्यान, समाधि। के हो? जब समाधि एकाग्रताले शान्त शीतल भएको ध्यान सुख। ध्यान सुख ब्रह्मलोकको सुख या ध्यान बस्ने योगीहरूको समाधिको सुख। जब ध्यान बस्ने व्यक्तिमा राम्रो समाधि लाग्यो, मन कतै गएन, एकाग्रता भयो भनेदेखि जति बस्न पनि ऊ आनन्दले बस्न सक्छ, खुसीले नै बस्न सक्छ। साँच्चै ध्यान प्रथम ध्यान द्वितीय ध्यानमा जाँदै गयो भने 7 दिन 7 रात पनि आनन्द ध्यान सुखले बस्न सक्छ, ध्यान सुख। र हो त्यो ध्यान सुख पनि ब्रह्मलोक फल दिएर ब्रह्मलोक आयु सकेपछि फेरि गिर्नुपर्छ। विमुक्ति सुख भनेको चाहिँ सम्पूर्ण क्लेशबाट अलग भइएको सुख, क्लेशबाट अलग भइएको, यो दुःखको शरीरबाट अलग भइएको सुखलाई विमुक्ति सुख। के सुख? विमुक्ति सुख। भनेपछि सुख कति प्रकारका? काम सुख, ध्यान सुख, विमुक्ति सुख। अहिले संसार काम सुखमा फसेकाले गर्दा विमुक्ति सुखमा पुग्नै गाह्रो भइरहेछ। जसले काम सुखलाई कटेर जान्छ, दिगदारी भएर जान्छ, ऊ ध्यान सुखमा पुग्छ। ध्यान सुखलाई पनि दिगदारी भएर कटेर गयो भने बल्ल विमुक्ति सुखमा पुग्छ। अहिले तपाईँ हामीले यिनी दुईटा सुख कट्यो भने बल्ल विमुक्ति सुखमा जाने हो। निर्वाण जाने भनेको विमुक्ति सुख भनेकोलाई निर्वाणलाई भनेको। क्लेश पनि छैन, शरीर पनि छैन, शरीरदेखि अलग भइएको सुख, शरीरदेखि अलग भइएको, शरीरदेखि अलग भइएको सुख। अहिले शरीरसँगैको सुख त सँगसँगै दुःख छ। राति भिडियोहरू 3-4 घन्टा खेल कति राम्रो भएर आनन्द त लागेको छ, तर शरीरको दुःखले यता फर्का उता फर्का गर्न पर्छ कि पर्दैन? साँच्चै सुख छ, त्यो दुःख सँगसँगै छ। विमुक्ति सुख भनेको यो शरीर नामरूपदेखि अलग भइएको सुख, क्लेशदेखि अलग भइएको सुखलाई विमुक्ति सुख। के सुख? अहिले यो देवलोक भनेको काम सुख हो, अलिकति दानले पनि पुगिन्छ, शासन बाहिरको दानले पनि पुगिन्छ। देवलोक यता काम सुख भएको हुँदाखेरि काम सुगति लोक भएकोले गर्दा अनित्य हुनाले थोरै पुण्यले पनि पुगिन्छ। मनुष्यलोक पनि थोरै पुण्यले पनि मिल्छ, थोरै पुण्यले पनि मनुष्यलोक मिल्छ, देवलोक पनि मिल्छ। तर ब्रह्मलोक चाहिँ ब्रह्मलोक समाधि सिद्धि चाहिन्छ, निर्वाण प्रज्ञा सिद्धि चाहिन्छ। देवलोक मनुष्यलोक चाहिँ दानशीलले नै पुगिन्छ, दानशीलले नै। किन भन्दा यो जन्म मृत्युमै जाने ठाउँ हो। आचय अगामिनी मगो, अपाचय अगामिनी मगो। जन्म मृत्युमा जाने बाटो एक प्रकारको, निर्वाण जाने बाटो एक प्रकारको। जन्म मृत्युमा जाने बाटो एक प्रकारको, निर्वाण जाने बाटो। साधारण दानशील त जन्म मृत्युमै पुर्याउँछ, निर्वाण सिधै पुर्याउन। अपाचय अगामिनी मगो, निर्वाण जाने मार्ग विशेष चाहिँ यो विमुक्ति सुख निर्वाण जाने मार्ग चाहिँ यो चाहिँ प्रज्ञा मार्ग हो। र अहिले यो प्रज्ञा मार्ग भन्ने तपाईहरुमा अब रहेका कतिवटा अरे अहिले सद्धर्म सुन्न पनि पाइँदैछ। अब सुनेको धर्मलाई राम्रो गरी बुझेर सही प्रकारको विपश्यना हुन आवश्यक छ। सुनेको धर्मलाई राम्रो बुझेर सही प्रकारको विपश्यना हुन र सही श्रद्धा सम्पत्ति हुन त्यो आवश्यक परेछ। र अब त्यति दुईटा रहेको छ। मनुष्यलोक देवलोक चाहिँ सजिलो छ। मामुली देवलोकलाई गएर आफूले ठुलो पुण्य गरेर स्वर्गलोक जान पा नगर्नुहोस्, केही पनि होइन त्यो। हिजोका कतिजना अविची परिसके अरे 500 जना। अहिले सुब्रह्म देवता त्यो 500 अप्सरा लिएर त्यो पुरा आत्तिँदै आत्तिँदै भगवान्सँग आएर लौ न हजुर मलाई बचाउनुहोस्। देवलोकमा भएका देवताहरू, देवताका राजाहरू, इन्द्रहरू सबैसँग गुहार माग्यो, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् हजुर, हजुरको बगैर मेरो शरण अर्को को छ र, हजुर नै मेरो शरण हुनुहुन्छ, मलाई बचाउनुहोस्। अब तपाईँ हामीले बिलाना गरेको उहाँले पनि गरे होला, बिलाना गर्न जान्नुभएको छ होइन? हे भगवान, हजुर बाहेक मेरो कोही पनि छैन, सबै थोक हजुर नै हुनुहुन्छ। हो त्यस्तो जब देवलोकमा बिलाना गरे इन्द्रसँग, अनि यामा देवलोक, तुष्य देवलोक, निम्न नरती देवलोक, परम निमित्त वसवर्ती देवलोक, कतिबाट सहारा नमिल्दा फेरि इन्द्रसँग नै हे देवेन्द्र, राजा नै हजुर हुनुहुन्छ, मालिक नै हजुर हुनुहुन्छ, हामी सबै हजुरको आधारमा छौँ, बचाउनुहोस्। मैले त सक्दिनँ। यतिखेर श्रावस्ती जेतवन विहारमा भगवान बुद्ध हुनुहुन्छ, तिमी उहाँ गएर सायद उहाँले बचाउनुहुन्छ। अनि यहाँ आउँदाखेरि भगवानसँग, हे भगवान मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। अनि त्यतिखेर भगवानले के भयो तिमीलाई? म अबका साथीमा मर्छु, मरेर अविची नरक पर्छु, मभन्दा अगाडि 500 अविची नरक परे, मलाई अहिले दुईटा चिन्ताले भित्र हुर्को जागिरहेको छ। एउटा चिन्ता आफ्ना पत्नी 500 जना मरे, मरेर गएर सबै नरकमा गए। दोस्रो चिन्ता अब रहेका 500 र आफू पनि मरिन्छ, मरेर फेरि त्यही नरकमा गइन्छ। हेर्नुहोस् है, किन देवलोकमा अरू पुण्य गर्ने छैन, पुण्य गर्ने देवलोकमा तिनीहरूको काम गुणमा चिर्लुम्मै डुबेकाले गर्दाखेरि उहाँको रङ्गी चङ्गी अब यहाँ जस्तो गर्मी हुने, पसिना आउने, लुगा कपडामा दुर्गन्ध हुने देवलोकमा छैन। देवलोकमा गर्मी पनि छैन, जाडो पनि छैन, गर्मी पनि, निन्द्रा लाग्ने पनि छैन, भोक लाग्ने चाहिँ छ, खान चाहिँ पर्छ। निन्द्रा लाग्ने चाहिँ, अल्छी लाग्ने भन्ने खै आज त काम पनि छैन, अल्छी लाग्यो भन्ने पनि आज मात्र होइन, देवताको कहिले पनि काम, कहिलेकाहीँ त मिटिङ त हुन्छ, मिटिङ त हुन्छ कहिलेकाहीँ, तर अरू फाल्तु काम कमाइ गर्न पर्ने काम चाहिँ छैन। मिटिङ त हुन्छ देवताहरूमा पनि, उहाँहरूको अब सबै एउटा सङ्गठन हुन पर्यो, समाज हुन्छ र मिटिङ हुन्छ र नेता हुन्छन्। नेता हुनाले पो देवेन्द्र भन्ने भयो, इन्द्र भन्ने राजा। मिटिङै नहुने भने राजा चाहिन्छ त। ए चतुर महाराजीका, ए चतुर महाराजी लोकमा चार राजा, अब घरिघरि मिटिङ हुन्छ, ए राजा हुन्छन् र मिटिङ चाहिँ हुन्छ, अरू काम चाहिँ छ त छैन। उही काम गुणमै चुर्लुम्मै डुबेकाले गर्दाखेरि एकछिन धर्म सुन्न आउँदा पनि भगवान स्वयं हुँदा पनि इन्द्र कति हतार हुन्छ भन्ने कुरा अरू फाल्टुतिर गयो भने उनीहरूको कामगुणले कति तान्ने रहेछ भन्ने कुरा। इन्द्र श्वेतपन्न ज्ञान पाइसकेका हुन्, अहिलेका इन्द्र श्वेतपन्न ज्ञान पाएका हुन्। भगवानको बिहार उनी एकैछिन आए, तैपनि उनको मनमा भयो ऐरावत हात्ती लिएर चाहिँ सबै अप्सरा दाहिने बायाँ लिएर चाहिँ नन्दवनतिर जाँदै थिए। झलक्क सम्झना आयो, यदि कोही कसम यो प्रलय जस्तो हुने भयो भने सबैले आफ्नो ज्यान जोगाउनै खोज्छन् प्राणीहरू। प्रलय हुने भयो भने त सबैले आफ्नो ज्यान जोगाउन खोज्छन्। अहिलेको यो रङ्गी चङ्गीमा चुर्लुमै डुब्न पुगिन्छ। साँच्चै एउटा आत्तै हो भने सबैले एक एउटालाई बोलाउने होइन, आफू कहाँबाट भाग्न मौका पर्छ आफ्नो बाटो आफूले नै समाउने हुन्छन् कि हुन्नन्?
हुन्छ
एउटा आपद के होस् त भाग्नको लागि ए म मात्र भाग्ने कि अरूलाई पनि सँगसँगै भगाउने भनेर पर्खिन्छन् कि पहिले आफू जोगिन भाग्छन्?
कोही आफ्नो जमिनमा भाग्छन् भन्दै
त्यो भाग्ने बेलामा अरू पनि जोगेको जोग्दैनन् भन्ने कुरा त्यता पिर हुन्छ कि आफ्नो पिर हुन्छ?
आफ्नो
आफ्नै पिर हुन्छ। साँच्चै आपत्ति परेको, साँच्चै डरले कालिने स्थिति भएर साँच्चै ज्यानको खतराको स्थितिमा पुग्यो भने सबै आफ्नो ज्यान जोगाउनमा गएका हुन्छन्। हे तपाईँको लागि मैले ज्यान दिन्छु, के पिर गर्नुहुन्छ भन्ने व्यक्ति पहिल्यै भागिसकेका हुन्छन्। अरू बेला त्यो ज्यान दिने त थुप्रै हुन्छन्, हुन्छ कि हुन्न?
हुन्छ
तपाईँहरू त उमेर नहोला नि, म चाहिँ के पिर गर्नु छ, परिहाल्नुहोस् न, म ज्यान दिन्छु बरु भन्ने चाहिँ हुन्छन्। तर साँच्चैमा चाहिँ पहिले भाग्ने हुन्, परिहाल्ने हो भने पहिले भाग्ने हुन्।
छैन।
इन्द्रले त्यो कुरा सबै मनमा लिए, साँच्चै परिहाल्दाखेरि सबै पहिले भाग्ने हो। सबैको आफ्नो माया छ, आफ्नो ज्यान बचाउन सबैलाई जरुरत छ। अहिले यो भाग जति भागे पनि यो संसारबाट भाग्ने जग्गै छैन, भाग्ने पनि यो संसारमै। मनुष्यले भागेर गयो त पशुमा पुग्यो, पशुबाट भाग्यो प्रेतमा, प्रेतबाट भाग्यो असुरमा, फेरि नरकमा, कहिले मनुष्य कहिले देवता, जति भागे पनि यो संसारभित्रै निस्किनै सक्दैन, निस्किनै जति भाग्यो भने कहाँ हो? संसारभित्र। कहिले डरबाट भाग्ने हो, कहिले लोभबाट भाग्ने हो, कहिले दोषबाट भाग्ने हो, यिनै क्लेशले भगाएको भगाएको छन्। तर जति भागे पनि संसारैभित्र। र साँच्चै परिवार साँच्चै छुटकारा हुने चाहिँ के चाहिँ छ होला? अहिले छुटकारा हुन नदिएको यो तण्हाले हो, यो तृष्णाले। यो तृष्णाको रसी जहीँ गए पनि सँगसँगै यो लगाम सँगै भएको हुँदाखेरि संसार छोडेर जान सकिएन। यो तृष्णा निभ्यो भने बल्ल साँच्चै संसारबाट भाग्यो, बाँच्यो, डर लुक्ने ठाउँमा पुग्यो। निर्वाणमा डर छ? निर्वाणमा डर छ त? जब डर लुक्ने ठाउँमा साँच्चै बल्ल त्यतिखेर पुगिन्छ। यो तण्हा बहुत खराब हो। साँच्चै परिआयो भने यो छिट्टो तृष्णा मार्ने उपाय के चाहिँ छ होला मनमा त्यो हो। अनि यही यो अहिले आएको कुरा बहुत राम्रो सोचाइ हो, मेरो सोचाइ। इन्द्रले फेरि आफै आफूलाई नि अहिलेको यो मेरो सोचाइ कसो हो? राम्रो सोचाइ हो, यो त बहुत राम्रो सोचाइ हो। र आफू आफूलाई प्रशंसा गरे त्यो नभन्नु होला। अब उनको सोचाइ सही सोचाइ भएर उनले चाहिँ बहुत राम्रो सोचाइ हो। किन यो तृष्णा छिट्टो निभाउने उपाय के छ होला भन्ने सोचाइ राम्रो सोचाइ हो। हो, यो तृष्णालाई छिट्टो निभाउने उपाय के छ होला? यति राम्रो सोचाइ भरेमा उनी अप्सराको मुख हेर्न थाल्यो भने फेरि सबै रित्तिन्छ मेरो यो राम्रा कल्पना जति सबै रित्यो भने अनि मेरो यो जुन सोचाइ भएको यत्तिकै रहन्छ। बरु यी अप्सराहरूसँग नपुग्दै भगवान्सँग म पहिले प्रश्न गरेर यसको उत्तर लिएर आइहाल्छु, धेरै बेर लगाउनु भएर एकैछिन पर्खा है भनेर चाहिँ इन्द्र आएका। अब त्रावतृष्ण देवलोकबाट इन्द्र यो मनुष्य लोक आइपुग्नलाई यसो खुम्चाको हात यसो पसारे जतिमा आइपुग्छ। त्यतिखेरै आइपुग्यो भगवान्को अगाडि, भगवान् यो तहाँ छिट्टो निभ्ने उपाय के छ भगवान्? भगवान्लाई इन्द्र तहाँ छिट्टो निभ्ने उपाय अरू होइन, वेदना खय दिस्वा। वेदना सकेको बिग्रेको वेदनाको अनित्यलाई राम्रो गरेर देखेर हेर्दै जाने भने तृष्णा छिटै निप्छ। भगवान्ले वेदनाको अनित्यलाई हेरे तृष्णा निप्छ, वेदनाको अनित्यलाई हेरे तृष्णा निप्छ। वेदनाकै आडबाट भएको तृष्णा हुँदा वेदनाको अनित्यलाई जान्ने ज्ञान, यिनी दुईटा भयो भने यो तृष्णा निप्छ। भन्नुहुँदाखेरि उनी खुसी भएर हो नि त भनेर खुसी भएर साधु साधु गर्दै गए। साधु गर्दाखेरि पनि यहाँ एकपल्ट साधु, अर्को साधु त देवलोक पुगेको थिए। अर्को साधु भन्दा कहाँ पुगेको थिए? कति हतार भएको होला तिनीलाई त्यो अप्सरासँग पुग्नलाई। भगवान्सँग पनि धेरै धेरै भगवान्लाई दर्शन गरेर बस्न सक्दैनन्, सक्छन् त?
त्यो अलिकति ट्याम पनि उनलाई लोभ लागेको, के हो अलिकति ट्याम पनि यत्तिकै जान्छ कि भनेर लोभ लागेको, गइगयो अप्सरासँग। अनि मौद्गल्यायनले साधु साधु गरेको सुन्नुभयो। साधु एकपालि यहाँ थियो, अर्कोपालि साधु त माथि छ, को हो त यो साधु गर्ने भनेर सुन्दा हेर्दाखेरि त इन्द्र। ए इन्द्रले अहिले भर्खर भगवानसँग गएर धर्म सुनेर गए, भगवानले के धर्म देशना गरिदिनु भएको नि, साधु साधु गरे, त्यो देशना मैले सुन्न पाएँ। भगवानलाई गएर भगवान के देशना गरिदिनु भएको थियो इन्द्रलाई भनेर सोधौँ त भगवानलाई दुई पालि दुःख दिए जस्तो हुने भयो, दुःखै दिने समय गएर त्यही इन्द्रलाई दुःख दिन्छु भनेर मौद्गल्यायन पनि सँगसँगै देवलोक जानुभयो। मौद्गल्यायन पुग्दाखेरि त अप्सरा लिएर त पुरा नन्दवन वनमा पुगिरहेका थिए उनी। अनि त्यहाँ मौद्गल्यायन आउनुभयो भन्ने खबर मिल्ने बित्तिकै हतार पतार अब उनी पनि श्रोतापन्न ज्ञानमा त पुगेका हुन् नि। स्वागत गर्नुतिर आए सबै मान्छेहरू लगाए त्यहाँका देवताहरूलाई मौद्गल्यायनलाई स्वागत गरेर आसन बनाएर जग्गा दियो। अनि त्यहाँ स्वागत गरेर अनि किन आउनुभएको हो त मौद्गल्यायन भनेर यसो अभिज्ञानले हेऱ्यो इन्द्रले। त्यो बेला त नआइदियो हुन्थ्यो इन्द्रको मनमा, किन आउनुभयो त हेर्दाखेरि अघि भगवानले धर्म देशना गर्नुको धर्म भगवानलाई सोध्नलाई दुई पालि भगवानलाई दुःख दिए जस्तो हुने भयो भनेर मलाई सोध्न आउनुभएको रहेछ। अब इन्द्र देवताले त जान्दछ नि त अबको मन, मलाई सोध्न आउनुभएको रहेछ, अघि के देशना गर्नुभयो अरे भगवानले सोचे, सोच्दा सोच्दा आउँदैन, एक किसिमको एक किसिम सबै कहाँ गयो भयो, यता केलसको आगोमा पुग्ने बित्तिकै सबै जलायो। त्यहाँबाट त ला मलाई अब यही सोध्नुहुन्छ, जवाब दिने कुरा छैन मसँग, अब सोध्नु भने मैले के जवाब दिने, आत्तेको आत्ते। अनि इन्द्रले सबै त्यहाँ अप्सराहरूलाई राम्रा राम्रा अप्सराहरू थामेर चाहिँ तिमीहरू जाउँ उहाँ भन्तेलाई मौद्गल्यायन भन्तेलाई माथिको यो त्रावत्रिंशको यो भुलिन्छन्। अनि त्यहाँ भन्थे यहाँ तान्नुहोस् त, यहाँ यस्तो छ, हाम्रा महाराजको यस्तो छ, बाहिर यो तला यस्तो छ, यो तला यस्तो छ, यो सबै यिनी सुनका थमान, यो मणि हो, यिनी यस्ता मणि हुन् भनेर सबै बताउँदै बताउँदै सप्त रत्न बताउँदै त्यस्तो लिएर गए। मलाई यो चाहिएन होइन, यो त मैले यिनीहरूले बताउनु पर्दैन देखिरहेको, फेरि कति राम्रो भने यसमा म प्रसन्न हुनु होला पनि होइन, किन चाहिँ मलाई यिनीहरूले यसो गरे। मौद्गल्यायन यस्तो अभियान हेर्दाखेरि इन्द्रको काम, इन्द्रले किन चाहिँ यतातिर मलाई पठायो भनेर हेर्दाखेरि अघि भगवानको उपदेश भुलिसकेछन्। अनि मौद्गल्यायनलाई त्यतिखेर इन्द्रलाई अलिकति सम्यक ज्ञान त दिन पर्यो। भगवानको त्यति राम्रो अमृत वाणी चार असंख्य 1 लाख कल्प पारमी धारण गरेर सर्वमित्र ज्ञानले उपदेश गरेका वाणी यति हल्का हिसाबले लग्यो भने इन्द्र यो शासनको किम्मत जान्न सकेनन्। शासन बहुत हल्का भयो। अहिले सुन अहिले भुल्ने त यो त बहुत हल्का भयो। इन्द्रलाई सम्यक ज्ञान दिन पर्यो। अहिले योगीहरूले त अहिले सुन अहिले भुल्नुहुन्न होइन, हिजो सुनेको भुल्नु भएको छैन होइन। अनि उहाँले अब फेरि त्यो इन्द्रलाई होसमा ल्याउनलाई के गर्नु पर्यो? धेरै तृष्णामा चुर्लुङ्गै डुबेकालाई आत्तिने बनाइदिनु पर्यो। आत्तिने बनाइदिने भने हो त्यो तृष्णालाई झसङ्ग भएको बेलामा अनि उनले सम्झिन्छन्। उहाँले त्यो देख्नुभयो र अनि शक्तिले त्यो त्रावत्रिंश देवलोकमाथि टुप्पोमा चढेर चाहिँ खुट्टाका दुईटा अम्लाले त्रावत्रिंश देवलोकलाई यसरी च्यापेर हल्लाइदिनुहुन्छ। त्यो देवलोकलाई त्रावत्रिंश देवलोकलाई खुट्टाका अम्लाले च्यापेर हल्लाइदिँदाखेरि सबै देवताहरू त माथिबाट एउटा छात्रीमा भएका सामानहरू यसरी गुर्काएर झारे चाहिँ देवताहरू गुर्न थाल्यो। अनि इन्द्र पनि त्यसै गरी गुर्दाखेरि आत्ते ला के हो, अझ मरिन्छ अझ मरिन्छ अझ मरिन्छ। इन्द्र छिट्टो यो संसारबाट तर्ने उपाय के छ बल्ल प्रश्न याद आयो, के छ? वेदना खय विश्व वेदनाको सत्यको बिग्रेको अनित्यलाई देखेपर छिटो पार हुन्छ, झसङ्ग याद आयो। याद आउने बित्तिकै भन्तेले किन त्यसो गर्नुभयो हेर्दाखेरि मलाई होस दिनुभएको त्यो पनि बुझेँ। भन्ते मलाई होस आयो, भन्ते म होसमा आएँ अरे। अघि त केमा थिएँ, अघि त केमा थिएँ, अहिले के हो, म होसमा आएँ भन्दाखेरि ले त भन भगवान्ले के उपदेश गर्नुभयो? भगवान्ले यसरी उपदेश गर्नुभयो त्यो वेदनाको बारेमा भनी बतायो। हे इन्द्र, यस्तो अमूल्य सिधै निर्वाण जाने मार्ग भगवानका बाणी, यो चाहिँ अलिकति कमजोर छ भन्ने बाणी नै छैनन्। छन् त? यो चाहिँ एउटा फाल्तु भन्ने बाणी यति अमूल्य, यिनी बाणी बोल्नको लागि उहाँले पारमी धारण गर्नुको चार असंख्य एक लाख कल्प कसैले गर्न नसक्ने काम। यस्ता अमूल्य बाणीलाई तिमीले यति हल्का सम्झेर अप्सरामा ल्याएर जलाउँछौ, आइन्दा भगवानको उपदेश एउटै पनि तिमीले यसरी नजलाऊ, सम्झाएर अनि फर्किनुहुन्छ मधुज्ञान। देवताले पनि जलाउँछ, के गर्छन्? जलाउँछन्। तृष्णा धेरै छ, के धेरै छ? तृष्णा धेरै छ। उहाँको रमाइलो त्यति रमाइलो र अहिलेको अहिले बिर्सिन्छन्। सम्यक ज्ञान हुँदा बल्ल अलिकति होसमा आउँछन्। र त्यति रमाइलो भने तापनि काम सुखको रमाइलो, अनि काम सुखको रमाइलो त्यति रमाइलो हुँदा हुँदै आयु सकेर मर्दाखेरि कहाँ पुग्यो अहिले हेर्नुहोस् त, अभिति कहाँ पुग्यो? ती सुब्रह्म देवताको पहिला तालिका 500 अप्सरा अभिति पुगिसके। त्यही भएर देवलोक भने पनि स्वर्गलोक भने पनि उहाँको आयु छन्जेल मात्रै हो। आयु सकिएपछि फेरि कति अभिति गिर्नुपर्छ। सबै त अभिति नगिर्लान्, कोही कोही मनुष्य हुने पनि हुन्छन्, कोही कोही पुण्यको तागत अलिक तेज भएका मनुष्य फेरि देवता हुने पनि हुन्छन्, तर धेरै जसो चाहिँ नरक देख्छन्, अपाय गिर्ने धेरै छन्। र अहिले त्यो 500 गिरिसक्यो, अब रह्यो कति? 501 जना सुब्रह्म देवता र 500 अप्सरा। अनि ती 501 जनाले पनि हे भगवान हामीलाई बचाउनुहोस् भनेर भगवानले मैले बचाउन सक्दिनँ, अरूले बचाएर हुने कुरा नै होइन, अरूले बचाएर हुने कुरा छ त? अरूले बचाएर हुने कुरा छैन, अरूले तार्दैन तर्ने कुरा, अरूले तार्दैन तर्ने कुरा भगवानले त तार्दिन सक्दिनँ भनेपछि कसले तार्न सक्छ? भगवानले त तार्न सक्दैन, तर तिमीले आचरण गरेको धर्मले चाहिँ तिमीलाई तार्छ। धर्म हो रक्षते धम्मचारी, धम्मचारी जसले चाहिँ धर्म आचरण गरेको छ त्यो व्यक्तिलाई आचरण गरेको धर्मले रक्षा गर्छ। आचरण गरेको धर्मले मात्र रक्षा गर्छ, अरूले सक्दैन। हो त्यो आचरण गर्ने, आफूमा आचरण गर्ने आफ्नै हातमा छ। अत्तहि अत्तनो नाथ हो, आफूले आफूलाई बचाउनु पर्छ। आफूले आफूलाई बचाउनको लागि के गर्नु पर्यो? अत्तहि आफूले आचरण गरेको धर्म नै अत्तनो आफ्नो लागि नाथो मालिक भइदिन्छ, आफूलाई बचाउने मालिक भइदिन्छ। आफूलाई बचाउने मालिक के हो भन्दा आफूले आचरण गरेको धर्म के हो? आफूले आचरण गरेको धर्म नै आफ्नो लागि आफूलाई सुरक्षा गर्ने मालिक भइदिन्छ। र त्यो ठाउँमा अर्को के पनि भन्नुभएको छ भन्दा भगवानले नान्यत्र बुद्ध तपसा नान्यतेन्द्रिय संवरा नान्यत्र सगन्निसगा सोथिम पश्यामि पाणिनो। देवपुत्र, हे देवपुत्र सुब्रह्म देवता, अत्र यहाँ अहिले तिमीलाई बुद्ध तपसा जुन प्राणीले या बोझङ्ग आचरण गरेको छैन, के आचरण? बोझङ्ग, बोझङ्ग सात बोझङ्ग छन्। बोझङ्ग पालीमा, संस्कृतमा बोध्यङ्ग, पदच्छेद गर्दा बोधि अङ्ग। बोधि भनेको ज्ञान, बुद्धिबाट आएको बोधि, बोधि भनेको ज्ञान। कस्तो ज्ञान भन्दा चार आर्य सत्य देख्ने ज्ञान, चार आर्य सत्य देख्ने वा निर्वाण देख्ने ज्ञान, सजिलो बुझ्ने गरी भन्यो भने निर्वाण देख्ने ज्ञानलाई बोधि ज्ञान भनिन्छ। अहिले बोधि ज्ञान पाउने अङ्गलाई बोझङ्ग, बोधि ज्ञान पाउने अङ्गलाई, निर्वाण पाउने अङ्गलाई के भनिन्छ? बोझङ्ग। निर्वाण पाउने अङ्गलाई बोझङ्ग। र यो ठाउँमा नान्यत्र बोध तपसा नान्यतेन्द्रिय संवरण नान्यत्र सगन्निसगा सतिम पश्यामि पाणिनो। देवपुत्र, हे सुब्रह्म देवपुत्र, पाणिनो सम्पूर्ण प्राणीहरूलाई नान्यत्र सगन्निसगा सम्पूर्ण यो दुःखबाट अलग भइएको यो छुटकारा हुने शान्ति सुखमा पुग्नको लागि बोझङ्ग बोधि अङ्ग गरिएका सात प्रकारका धर्मलाई अन्यत्र छोडेर इन्द्रिय संवर सम्पूर्ण इन्द्रियलाई सुरक्षा गर्ने कामलाई पनि अन्यत्र छोडेर अन्त अरूबाट उपाय हुने मैले नपश्यामि देख्दिन। सोथिम शान्ति हुने मार्ग अरूबाट नै नपश्यामि देख्दिन। नरकबाट बच्ने शान्ति हुने बाटो मैले अरू देख्दिनँ। बोझ तप साधन छैन। बोझ तप, तप भनेको तपस्या, पालीमा तपस्या, संस्कृतमा तपस्या। तपस्या भन्ने जान्नुभयो होइन? तपस्या भन्ने के हो? तपस्या भन्ने के हो? गरेर जान्नुभएको जङ्गल गएर धनुरा चलिन्छ ध्यान बसेको तपस्या होइन त भन्दा भन्न त सकिन्छ, तर यो ठाउँमा भएको तपस्यालाई मैले भन्छु। बुद्ध तपस्या, अहिलेको तपस्या पनि साधारण तपस्या होइन, बोधजन्य तपस्या के हो? बोधि ज्ञान हुने आचरण। तपस्या भनेको आचरण हो। एउटैमा एक ध्यान चाहिँ एकरो लागेको तपस्या हो त्यो। अहिले यो चाहिँ केमा चाहिँ एक ध्यान चाहिँ लागेको भन्दा बोधि ज्ञान हुने अङ्गमा आचरण गरिएको, एकनास आचरण गरेकोलाई तप गरेको। तप भनेको एउटै काममा एकनास आचरण गरेकोलाई तप भनिन्छ। अरू जो समाधि सिद्धिको लागि आचरण गरेको पनि तपस्या नै हो, तर ऊ बोधि ज्ञानको लागि होइन। र अहिले बोधि ज्ञानको लागि आचरण गर्ने तपस्यालाई छोडेर, इन्द्रिय समरलाई छोडेर अरूबाट उपाय चाहिँ छैन। अरूबाट उपाय त्यसो भए साँच्चै चार उपायबाट बच्ने उपाय अरूबाट अहिले ती सुब्रह्म देवतालाई, किनभने तिनको समय नजिक हो, तिनको समय नजिक हो। अब मर्ने र मरेर पनि अब जो जाने भयो त्यो पनि देखे, त्यो देखिसकेकोले गर्दा आत्तिएका छन्। अहिले तपाईँ हामीले कुन दिन मरिन्छ भन्ने थाहा छैन। थाहा नहुँदाखेरि हामीलाई डर छैन यतिखेर। ए फल्ना मरे अरे, ए मरेछन्, मर्छन्, कति मर्छन् मर्छन्, त्यस्ता त होइन। आफ्नो पालो आएर आफू जब आखिरी आखिरीमा पुग्यो, अस्पतालमा बिमार लाचार भयो भने बल्ल झसङ्ग, ए अब मऱ्यो भने म कहाँ पुग्छु, मैले पुण्य कस्तो गरेको छु कि गरेको छैन, त्यतिखेर बल्ल पछुतोको आँसु त्यतिखेर आउँछ। र त्यो पछुतोको आँसु कसलाई भन्दाखेरि अहिले आचरण नभएकालाई, आचरण भएकालाई त त्यो आउँदैन, आउँछ त आउँदैन। भगवान्ले पनि पछुतोको आँसु बगाउने नहुनु भनेर 1792 पल्ट भन्नुभएको छ। झायत भिक्खवे मापमा दत्त मा पच्छा विपति सारिनो अहुवत अम्हाक अनुशासनी। भिक्खवे भिक्षुहरू, अम्हाकम म भगवानको वा मेरो अनुशासन विशेष तिमीमा उपदेश के गर्छु भन्दाखेरि झायत विपश्यनालाई बोझमा आचरणलाई कोसिस गर। मा पमादत्त यत्तिकै छोराछोरी परिवार धन सम्पत्ति काम व्यापार भन्दै त्यता मात्रै ट्याम ठेकेर नबस। त्यता मात्रै ट्याम ठेकेर बस्यो भने पश्चात आखिरी मर्ने अवस्थामा गएपछि बल्ल विपत्ति सारिनो, मैले गल्ती गरेँ, एकछिनको मनुष्य स्वार्थीमा समय बिताए, जुन गर्न पर्ने काम मैले गरिनँ भनेर त्यतिखेर रुँदै आँसु झार्ने स्थितिमा अहुवत नहुनु उहाँले। र पहिलो कुरालाई 1792 पल्ट भगवानले सम्झाउनु भएको। र अन्तिममा अहिले अन्तिम अवस्थामा पुग्दाखेरि तपाईँ हामीमा अहिले कामगुणमा डुबेपछि अन्तिम अवस्थामा त अहिले यो कामगुणले पनि सहारा दिन सक्दैन, आखिरी पछुतोको आँसु मात्रै हुन्छ। के हुन्छ?
पछुतोको आँसु मात्रै हुन्छ।
अहिले बचाउन सक्ने चाहिँ के छ भन्दा बोझङ्ग धर्म, इन्द्रिय संवर, यिनी दुईटा बताउनु भएको छ यो ठाउँमा। बोझङ्ग धर्म, इन्द्रिय संवर। इन्द्रिय संवर त अब सजिलै छ। इन्द्रिय संवर आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यसलाई सुरक्षा गर्ने हो। आँखाले हेर्न योग्य भएको हेर्नु, हेर्न योग्य भएको, हेर्न योग्य भएको, हेर्न योग्य नभएको आँखाले। अब योग्य कुन अयोग्य कुन हो त भन्दा जुन दृश्यले तृष्णा हुन्छ, जुन दृश्यले द्वेष हुन्छ, जुन दृश्यले मोह हुन्छ, क्लेश हुने दृश्य चाहिँ अयोग्य दृश्य। जुन दृश्यले श्रद्धा हुन्छ, जुन दृश्यले आफूलाई पुण्य चेतना जागेर आउँछ, त्यो दृश्य योग्य दृश्य। हेर्न योग्य भएको हेर्नु, अयोग्य नहेर्नु। आँखालाई क्लेश हुने दृश्यबाट नहेर्नका लागि सुरक्षा गरेकोलाई चक्षु इन्द्रिय संवर। सुन्न योग्य भएको सुन्नु, सुन्न योग्य नभएको नसुन्नु। धर्मका चर्चा, धर्मका कुराहरू, धर्म देशनाहरू सुन्नु, अरूका चर्चा, फाल्टुका निन्दा चर्चाहरू नसुन्नु, अरूलाई उडाउनेको कुराहरू नसुन्नु, धर्मका कुराहरू सुन्नु। जुन कुराले आफूलाई कल्याण गर्छ, हित गर्छ, श्रद्धा बढ्छ, ज्ञान बढ्छ, शील बढ्छ, त्यो कुरा सुन्नु। जुन कुराले आफूलाई चित्त बुझ्दैन, क्लेश हुन्छ, त्यो कुरा नसुन्नु, त्यो अयोग्य हो।
र गन्ध पनि योग्य भएको लिनु, अयोग्य भएको नलिनु। र क्लेश हुने जति आफू दूर भएर फर्किनु अरे। रस पनि खान योग्य भएको खानु, खान योग्य नभएको, खान योग्य भएको, खान योग्य नभएको, खान योग्य भएको के हो? आफ्नो स्वास्थ्यलाई हित गर्ने, आफ्नो स्वास्थ्यलाई राम्रो गर्ने। आहार नभई नभएको हुँदाखेरि आहार त जान्छ, तर आफूलाई कल्याण हुने, हित हुने स्वास्थ्यको लागि लिनु। आफूलाई हित नहुने, कल्याण नहुने स्वार्थले नलिनु। जिब्रोलाई पनि सुरक्षा, कायालाई पनि सुरक्षा, कायालाई पनि सुरक्षा। हिरो अत्रप लज्जा छोप्नको लागि, शीतमा गर्मी जाडोको सुरक्षाको लागि, आफ्नो लज्जा सुरक्षाको लागि लज्जा छोप्न लगाउनु, लज्जा नछोप्ने वस्त्र नलगाउनु। र आफ्नो कायालाई पनि के गर्नु? सुरक्षा गर्नु। मनलाई पनि राम्रा राम्रा चिन्तन गर्नु, राम्रा राम्रा सोच्नु, राम्रा राम्रा विचार गर्नु, आफूलाई कल्याण हुने चिन्तन गर्नु। क्लेश हुने, लोभ हुने, द्वेष हुने, मोह हुने, राग हुने, डार आरिस यस्ता कुरा नसोच्नु, मनलाई सुरक्षा गर्नु। जब यति सुरक्षा गरेपछि त्यो व्यक्ति बन्धनबाट निकै अछट्टै भइसक्यो, बन्धनबाट धेरै अछट्टै भयो। यिनी सुरक्षा छैन भने त जेलिएको छ, जेलिएको छ। एक पालीमा भगवानले अन्त्य जटा बहिर्जटा जटाय जटिका पदा तम तम गौतम पुच्छामि को इम वै जटये जटा। सबै जटै जटाको धर्म देशना छ एउटा। बाहिर पनि जटा, भित्र पनि जटा, बाहिर भित्रै, बाहिर जटा भित्रै जटा, बाहिर भित्रै जटै जटा, टिटी गौतम सोध्दछु को हटाउला जटै जटा। भाषाबाट बाहिर पनि जटा, भित्री पनि जटा। बाहिर जटा के हो? बाहिरी रूप, शब्द, गन्ध, रस, स्पर्श, आँखाले देखिने चिज जति सबै बाहिरी जटा, कानले सुनिने शब्दहरू सबै बाहिरी जटा, नाकमा थोपिने गन्ध जति बाहिरी जटा, जिब्रामा थोपिने रस जति बाहिरी जटा। जब हो यिनी थोपेको कारणबाट यहाँ क्लेशहरू उब्जिने काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डार, आरिस यिनी चाहिँ भित्री जटा। यिनीहरू के हो? भित्री जटा हो। यो आँखाले चाहिँ बाहिरी भित्री जटालाई के गरिदिएको छ? जेलिदिएको छ। बाहिरी भित्री जटालाई के गरिदिएको छ? धेरै जेलियो भने जटाबाट के हुन्छ? झन् लत्ता खराब, कान्छाले कोर्दा पनि हुन्छ त। बाहिरी र भित्री जेलियो, बाहिरी र त्यही भएर बाहिर जटा भित्री जटा, बाहिर भित्र जटै जटा, तिति गौतम सोध्दछु को हटाउला जटै जटा। पालीमा अन्तर्जटा बहिर्जटा, अन्त बहिर्जटै जटा अरे जटा या जटिता पदा तम तम गौतम पुच्छामि तिति गौतम सोध्दछु को हटाउला जटै जटा, को इमा वै जटये जटा। पालीमा। र हो यो जटालाई कसरी हटाउँछ भन्दा पनि हो यो जटालाई पनि भगवानले भनेकोमा यिनी सबै बोजङ्ग धर्म नै आउँछन् हटाउनेमा। र अहिले यिनी जटालाई तपाईँ हामीले आँखालाई सुरक्षा गर्यो, कान, नाक, जिब्रो, शरीर, मन यिनलाई सुरक्षा गर्ने बित्तिकै बाहिरी जटाले जेल्न पाएन। पायो त? बाहिरी जटा जेल्न पाएन, सुरक्षा भयो। बाहिरी जटालाई आएर जेलियो भने त्यति लत्ता परेको छैन। अब यो भित्री जटालाई फेरि बोझङ्ग धर्मले चाहिँ भित्री जटालाई सफाइ गर्ने, इन्द्रिय संयमले बाहिरीलाई सफाइ गर्ने, बोझङ्ग आचरणले भित्रीलाई सफाइ गर्ने। बोझङ्ग आचरणले चाहिँ केलाई? र बोझङ्ग धर्म पनि कति छन् अरे? 7वटा। हो, त्यो 7वटा बोझङ्ग धर्म।